अघि पनि मैले भने, हाम्रो पुरानो तरिकाले अब हामी चल्दैनौँ, चल्न पनि सक्दैनौँ। अब यो एयरपोर्टको आफ्नो महत्त्व छ। यो विमानस्थल सञ्चालनसँगै अझै यसको लुम्बिनीको हामीले व्यापक रूपमा प्रचार गर्नु छ। हप्तामा एकपल्ट मात्रै अहिले भए पनि आगामी दिनमा हामी अरू वायु सेवाहरूसँग आग्रह गरेर, अनुरोध गरेर, सुविधा दिएर हामीले पनि थपेर यसलाई सुचारू गर्ने कुरा हाम्रो छँदैछ। बुद्ध सर्किट राष्ट्रहरूको तर्फबाट बुद्ध सर्किट राष्ट्रहरूको विभिन्न गन्तव्यहरूको सन्दर्भमा अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ। थाइल्यान्ड, कम्बोडिया र श्रीलङ्कासँग हाम्रो निरन्तर कुराकानी भइराखेको छ। सम्भवतः यो छिटै नै यसलाई चाहिँ सम्भव तुल्याउन सके हाम्रो पनि सबैको आत्माले शान्ति पाउँथ्यो भनेर हामी आतुर छौँ। जति पनि समस्याहरू छन्, यी समस्याहरू समाधान सहितको छ। त्यो हामीले भनेको होइन, त्यो बुद्धले भनेको। आज हामीले बुद्धको माटोमा उभिएर छलकपट गर्ने, अशान्तिको कुरा गर्ने, समस्याको समाधानै छैन भन्ने सपना देख्नु हुँदैन। समस्या छ, तर समस्या समाधान सहितको छ भन्ने कुरा नै हो। अब यो थाइल्यान्ड, कम्बोडिया र श्रीलङ्काबाट जहाज मात्रै आउँदैन, यसले त ठुलो प्रचार गर्नेछ र पर्यटकहरू पनि भित्र आउनेछ। अर्को यसको यो एयरपोर्टको महत्त्व मौसमी आउने कारणले काठमाडौँको टिआइएमा बस्न नसकेको जहाजहरू यो एयरपोर्टमा डाइभर्ट हुन्छ। समय र खर्चको दृष्टिले पनि त्यत्तिकै यो एयरपोर्टको महत्त्व छ। औद्योगिक र कृषि कार्गोको रूपमा यो एयरपोर्ट उपयुक्त छ। भविष्यमा कार्गो उडानको सम्भावना पनि हामीले खोजिराखेका छौँ। कृषि उत्पादन अन्य देशमा निर्यात गर्ने सम्भावना प्रशस्त भएको यो ठाउँ हो र त्यही रूपले हामी अगाडि जानुपर्छ। के उद्योगी, के किसान, व्यापारी, पर्यटन व्यवसायी र होटल व्यवसायीहरू सबैलाई सहज हुन्छ यो एयरपोर्ट चलाइयो भने भन्ने कुरा मलाई लाग्छ। र मुख्य गरी यो बुद्धको जन्म पवित्र भूमिलाई विश्व सामु नयाँ ढङ्गले स्थापित गर्न सक्छ भन्ने मेरो आफ्नो विश्वास हो र बुझाइ हो। अब म अन्तिम कुरा गर्न चाहन्छु। हाम्रो आदरणीय अग्रज दीपक बोहरा दाई पर्यटन मन्त्री, पूर्व पर्यटन मन्त्री हुनुहुन्थ्यो। उहाँ बसेको कुर्सीमा म आज बसिराखेको छु। हुन त समयले धेरैचोटि कोल्टे फेरिसकेको छ। पुर्खाहरूको भनाइअनुसार 12 वर्षमा खोला घुम्छ भन्छ, त्यस्ता वर्षहरू धेरै गइसक्यो। उहाँले 42 साल 43 सालतिर किनेको बोइङ चन्द्र सूर्य अङ्कित झन्डा बोकेर आकाशमा फहराउँदा म त्यही जहाजबाट उडेर हङकङबाट बच्चामा आएको थिएछु। र मेरो बाबुआमाले मलाई गाउँमा पुर्याएपछि यो जहाजले मलाई पटक पटक रुवाउँथ्यो। दाइ यहाँ हुनुहुन्छ, मेरो गाउँको मेरो जिल्लाको एयरपोर्टमा यो जहाज, सानो जहाज आउँथ्यो चन्द्र सूर्य बोकेर। भन्ज्याङबाट त्यो जहाज निस्किँदाखेरि म मेरो जन्म ठाउँ, मेरो साथी, मैले खेलेको माटो र बाटो सम्झेर म रुन्थेँ। त्यो जहाजले मलाई रुवाउँथ्यो र मेरो मन नअडिएर मेरो घरको डिलबाट उत्तरपट्टि मैले हेर्दा लहरै लहरै सेतै सेतै हिमालहरू देख्थेँ। त्यो हिमालदेखि म जन्मेको गाउँ कहाँ होला भनेर म सम्झिन्थेँ। संयोग पनि कस्तो, आज म त्यही जहाजको मन्त्री भएँ, पर्यटन मन्त्री भएको नाताले त्यही हिमालको मन्त्री भएछु। यो मेरो जिन्दगीको संयोग हो। र मेरो मन हिमाल जस्तै सेतो छ, हिमाल जस्तै मेरो मन सेतो छ। त्यस कारणले म कहिले पनि कालो काम गर्ने छैन। बरु अचम्म लाग्छ, यो हिमाल भएको, सेतो हिमाल भएको देशमा कालो मान्छे, कालो मन भएको मान्छे कति धेरै, त्यस्तो नहुनु पर्थ्यो। अशान्ति बोक्ने सोच्ने मान्छेहरू कति धेरै यो बुद्धको भूमिमा, कहिले कहिले त्यस्तो पनि लाग्छ। अक्सर सबै मान्छेसँग आँसु हुन्छ, तर आँसु झर्ने कारणहरू फरक फरक हुँदो रहेछ।
के कारणले उसको आँसु झर्छ? व्यक्तिगत स्वार्थमा ठेस पुग्दाखेरि केही मान्छेहरू रुन्छन्, तर म मेरो देशको जनता र यो देश हेर्दाखेरि मेरो आँसु आउने गर्छ। र म गण्डकी जस्तो छल्किने मान्छे वा धेरै बोलिहाल्दैछु कि म आफूलाई ब्रेक लगाइराखेको छु। म धेरै आज बोल्दिनँ, तर तपाईँहरूको साथ चाहिन्छ। केही लुम्बिनीमा मैले आएर भनेको थिएँ, म ककपिटमा बसेर जहाज उडाउने पाइलट होइन। अहिलेको यो समस्यामा ऱ्याफ्टिङको यात्रा गर्ने हामी ऱ्याफ्टिङकर्ताहरू, सँगै हामी भुमरीहरू भेलहरू छल्दै गन्तव्यमा सँगै पुग्छौँ, सँगै पानीले भिज्छौँ, तर हामी मरेसँगै बाँचेसँगै। सजिलो पर्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, अप्ठ्यारो पर्दाखेरि म अगाडि बढ्छु। मेरो यही प्रतिबद्धता बुद्धको भूमिमा आएर मैले हिजै गरेको थिएँ। यहाँबाट म पछाडि अलिकति पनि हट्ने छुइनँ। जति दिन यो कुर्सीमा बस्नेछु हट्ने छुइनँ, डटी लड्नेछु। अब यतिखेर हामीलाई धेरै जहाज चाहिएको छ। हामीले जहाज किन्नै पर्छ, कुनै पनि मूल्यमा जहाज किन्नै पर्छ। जहाज नकिन्ने र नचलाउने जनतालाई देशलाई सेवा नगर्ने हो भने यो मन्त्रालय खारेज गरिदिए पनि भयो। यति ठुलो खर्च गरेर म मन्त्री झन्डा हल्लाएर पुलिसको सलाम, आर्मीको सलाम खाएर मैले किन हिँड्नु पर्यो? जहाज चाहिन्छ, चाहिन्छ र चाहिन्छ। तर थुप्रै षड्यन्त्रहरू छ, तर त्यसलाई चिर्न सकिन्छ भन्ने विश्वास छ, किनभने हामीसँग जनता छ। हामीसँग जनता छ, जनता इतिहासका निर्माता हुन्। तर जसरी पहिला पहिला आरोपहरू लाग्थे, नेपालको ऐन अनुसार अलिकति पनि दाग नदेखिने गरी प्रणालीमा पारदर्शी, प्रक्रियामा पारदर्शी गरेर हामी जहाज किन्नेछौँ र किन्नै पर्छ। आज हाम्रो 22वटा जहाज बस्ने ग्राउन्डहरू गौचरणमा परिणत भएको छ, गौचरणमा परिणत भएको छ। त्यो जनताको पैसा हो, त्यो देशको पैसा हो, किन घाम तापेर सुतिराखेको छ? घाटा हुन्छ, तर वायु सेवा निगमको आफ्नो कर्तव्य उद्देश्य जनता र देशको सेवा गर्ने पनि। घाटा त हुन्छ हुन्छ, दुर्गम क्षेत्रमा जाँदाखेरि घाटा हुन्छ भनेर नउडाउने होइन। त्यसो भए सडक विभागलाई नाफा हुन्छ त? हाम्रो प्रश्न छ। सडक विभागले वर्षमा कति खरब खर्च गर्छ? के उसले नाफा कमाउँछ? हुम्लामा, जुम्लामा, ताप्लेजुङको ओलाङचुङगोलामा गाडीको बाटो पुग्दाखेरि उसले कति नाफा कमायो भन्दा पनि देशलाई कति उसले सेवा गर्यो भन्ने कुरा मूल कुरा हो। त्यसले आर्थिक विकासमा के योगदान गर्यो, जनतालाई के सुविधा दियो भन्ने कुरा हो। र हाम्रो दुर्गम क्षेत्रमा हामीलाई सानो जहाज चाहिएको छ। एउटा सुत्केरी रगत बगेर मर्न नपरोस्, मान्छे छैन भनेर हाम्रो जहाजले फर्किने कप्टी गर्ने त्यो मौका नपाओस् र त्यहाँ घाटा सहेर पनि अन्तर्राष्ट्रिय उडान, ग्राउन्ड ह्यान्डलिङ, हाम्रा धेरै सम्पत्तिलाई व्यापारीकरण गरेर त्यहाँबाट कमाएर जनतालाई सेवा दिनैपर्छ। र हामी यसपाला 3वटा जहाज किन्ने प्रस्ताव अगाडि सार्दैछौँ। त्यो भनेको साना जहाज, त्यो सानो जहाजलाई हामीले पश्चिममा 2टा राख्ने, काठमाडौँमा 2टा र पूर्वमा 2टा राख्यौँ भने हाम्रो 18वटा 22वटा ग्राउन्डहरूमा फुल फेजमा सञ्चालन हुन्छ। त्यस पछाडि हामीलाई टङ्क रुट, यो क्षेत्रीय विमानस्थलहरूमा उड्ने जहाज पनि चाहिएको छ। हाम्रो त बेहोरा कस्तो भयो भने निजीलाई गाली गर्ने, आफू केही नगर्ने, होरोको सिन्का पर नसार्ने, निजीलाई गाली गर्दै बस्ने। बोर्डिङ स्कुल हाबी भयो, सरकारी स्कुलको गुणस्तर नबनाउने, वृद्धि नगर्ने अनि बोर्डिङलाई गाली गर्ने, आफ्नो वायुसेवा निगम नबनाउने अनि निजीलाई गाली गर्ने। यो हाम्रो।